अब राष्ट्रपतिका कुरा त के गर्ने? बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ अस्ति निर्वाचन आयोगको प्रतिवेदन बुझ्दै गर्दा। म बडा महारानीलाई यही गोर्खाबाटै सन्देश दिन चाहन्छु, निर्वाचनको तयारीका लागि टार्गेट छोडेर सुख सुविधा ऐस आराम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुहोस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए पनि हुन्छ। र नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुहोस्। तपाईसँग म पनि अलि भारी हुन्छ होला, यही रेखा लोप्चनलाई चुनाव लडाउँछौँ र हराउँछौँ। तपाईँका लागि म पनि भारी हुन सक्छु। त्यसकारण बडा महारानीले हामीले प्राप्त गरेका, हामी सङ्घर्ष गरेर ल्याएका अधिकारहरूमाथि गिद्धे दृष्टि लाएर एउटा गुटको, खास गुटको मान्छेको तुष्टि फेर्नको लागि गरिएका असंवैधानिक कदम किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यो नेकपा एमाले 50 सालमा गरेको भुल थियो। यहाँ अन्यथा नहोस्, अन्यथा तमाम दिदीबहिनी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यहाँहरूलाई भन्न खोजेको होइन। मदन भण्डारीको हत्या पछाडि सेतो सारी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ। त्यसकारण संस्कृति पनि सही हुनुपर्ने रहेछ। धरानमा हामीले चुनाव हार्नुको पछाडिको कारण पनि त्यही हो। धरानमा उपमेयर चाहिँ बिरामी, मेयर चाहिँ बिरामी हुनुभयो र बित्नुभयो, मेयरको श्रीमतीलाई टिकट नदिए बापत भनेर भोट हालेन, त्यहाँ काङ्ग्रेसले जित्यो। सेन्टिमेन्टको, इमोसनल ब्ल्याकमेलिङको राजनीति पनि बन्द गर्नुपर्ने रहेछ। राजनीति विचारधाराकै गर्न पर्दो रहेछ। त्यसकारण जब विचार सिद्धिन्छ, कपाल देखाएर, नाक देखाएर, छाला देखाएर, लुगा देखाएर जब राजनीति गरिन्छ नि, पुग्ने त्यही हो, त्यसबाट आउने चिज पनि त्यही हो। त्यसैले हामीले गलत काम गरेकै कारणले नारायण काजी कमरेडलाई पनि थाहा छ, दोस्रो पटक विद्या भण्डारीलाई राष्ट्रपति नबनाऊ भनेर सचिवालयका नेताहरूलाई सबैको घरमा देउसी खेल्न गएको हामी, उहाँहरूले कानमा तेल हाल्नुभयो। त्यतिन्जेलसम्म उहाँहरूको विद्या भण्डारीले केही बिगारेको थिएन, हाम्रो पनि त बिगारेको थिएन, अब थाहा पाउनुभयो। त्यसकारण उहाँहरूभन्दा हामी नै दूरदर्शी थियौँ भन्ने त प्रमाणित भयो नि। सबै नेताकोमा गएको हामी। एउटा सेरेमोनियल पदमा मान्छे दोहोऱ्याइ तेह्राइ किन राख्ने?